र यदि कसैले चाहिँ घरेलु स्तरमै भए पनि यदि डेरी उत्पादनहरू गरिराख्नु भएको छ भनेदेखि चाहिँ, किनभने डेरी असाध्यै महत्त्वपूर्ण छ हाम्रो लागि र त्यसै गरेर यसमा चाहिँ सूक्ष्म जीवाणुहरूको पनि अत्यधिक मात्रामा उपस्थिति हुनसक्छ। त्यसैले यो गुणस्तरीय बनाउनुको लागि हामीले सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू छ र यसलाई चाहिँ ढुवानी गर्दाखेरि पनि एल्युमिनियमको क्यान र स्टेनलेस स्टिलकै भाँडाहरूमा चाहिँ ल्याउनु पर्ने हुन्छ र जथाभावी रूपमा जर्किनहरूमा ल्याउने र त्यसलाई सरसफाइहरू नगर्दाखेरि किसानले उत्पादन गरेको उत्पादन स्वच्छ भइकन पनि त्यो उत्पादन थलोसम्म पुग्दाखेरि नै त्यो कन्टामिनेसनहरू भइसक्छ, सङ्क्रमण भइसक्छ र यसले गर्दाखेरि दुध फाट्ने समस्याहरू आइरहेछ। र यसरी फाट्ने समस्यामा चाहिँ जथाभावी रूपमा सोडा, चिनी, सल्टहरूको पनि प्रयोग भइराखेको भन्ने कुरा चाहिँ हामीले सुन्नमा आइरहेछौँ। र यो खालको समस्याहरू विशेष गरेर यो गर्मी याम सुरु भएपछि, किनभने सूक्ष्म जीवाणुको सङ्क्रमण अत्यधिक रूपमा हुने हुँदाखेरि यो यस्तो खालको अवैधानिक कामहरू पनि भइरहेछ र हामीले विगतमा त्यसरी पाइराखेको हुँदाखेरि यो खालको कामहरू नगर्नुहोला र यस्तो गर्दाखेरि चाहिँ खाद्य ऐन बमोजिम कडा कारबाही हुने पनि कुरा चाहिँ म यहाँकै मार्फत राख्न चाहन्छु। र विभागले अहिले तत्कालीन रूपमा चाहिँ हामीले चाहिँ यो जुन निर्देशिकाहरू बनेका छन्, निर्देशिका अनुरूप विशेष गरेर यो संवेदनशील खाद्य पदार्थहरू दुध, पानी, खाने तेल लगायत दैनिक उपभोग हुने र हामीलाई नभई नहुने उत्पादनहरूमा गुणस्तरीयता कायम गर्नको लागि चाहिँ निरन्तर रूपमा हामी लागिरहेका छौँ।